रिट्रिट सेन्टर अन्तर्गत दिव्य शान्ति अनुभूति केन्द्रको भवन शिलान्यास गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय श्री बीपी सुवालज्यूको प्रमुख आतिथ्यता, वरिष्ठ राजयोग प्रशिक्षिका राजयोगिनी ब्रह्मकुमारी श्रीमती बिजु माउन्ट।
स्वागत छ, स्वागत छ अतिथिहरूलाई।
सेवा त हाम्रो जसरी पनि चलिरहेको थियो, विस्तार हुँदै थियो, टोल टोलमा संस्था स्थापना भइरहेको छ, भवन ससाना भवनहरू पनि निर्माण भइरहेका छन्। तर भनिन्छ जति आज जनसङ्ख्याको वृद्धि भयो, हिजोका दिनमा हामी हिँड्ने बाटाहरू पनि साना थिए र पनि हामी हिँडेकै थियौँ। आज जनसङ्ख्याको वृद्धिको सँगसँगै ठुला ठुला बाटाहरू बनाउनु पर्ने आवश्यकता पर्यो। भने जस्तै आज ईश्वरीय विश्वविद्यालयको पनि यति धेरै विस्तार हुँदै गयो, वृद्धि हुँदै गयो। आज यो परिवारलाई सङ्गठित रूपमा एक ठाउँमा राख्न हामीलाई पनि गाह्रो भएको छ। यति मात्रै होइन, दिन दुगुना रात चौगुना संस्थाको वृद्धि र विस्तार हुँदैछ। त्यसका लागि सबैको मन बिसाउने एउटा चौतारी, चारैतिरको तनाव, अशान्ति, पीडा, दुःख, कलह, कलेशको वातावरण त्यति मात्रै होइन।
और मुझे विश्वास है कि यह भवन बहुत सेवा करेगा, क्योंकि इसका नाम ही रखा है दिव्य शांति अनुभूति केंद्र। दिव्य शांति, शांति तो हम सभी चाहते हैं। ऐसा कोई व्यक्ति नहीं होगा जो शांति नहीं चाहता होगा, चाहे वो कितना भी हथियार बना ले, कितनी भी लड़ाई कर ले, लेकिन फिर भी उसकी इच्छा यही होगी कि शांति हो, क्योंकि शांति तो हम सबका जन्मसिद्ध अधिकार है। हम सभी शांत स्वरूप आत्माएं हैं, इसलिए शांति तो हमारा स्वधर्म है। और इस स्वधर्म का अनुभव करने के लिए हम कितने प्रयत्न करते हैं, लेकिन खेद की बात है कि जिस शांति को हम चाहते हैं वो बाहर ढूंढ रहे हैं।
यसो गरेर हामी सँगैसँगै गण्डकी प्रदेश सरकार र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय हामी एउटा साथसाथै पाइला मिलाएर अगाडि बढेको ठहरिनेछ। यो रूपमा गण्डकी प्रदेश सरकारले यो विषयलाई अर्थात् यहाँको यो योजनालाई त्यही रूपमा बुझ्नेछ, बुझेको छ। यस थप कुराहरू त हाम्रो माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले राख्नुहुनेछ। र मैले यति भनेर यहाँहरूको यो योजना, यो भवन निर्माणको योजना अझै यहाँहरूले यसलाई ग्रिन बिल्डिङको रूप अवधारणाको आधारमा हामी बनाउँदैछौँ भन्नुभएको छ। त्यसले साँच्चै त्यो बिल्डिङै यहाँ चर्चा गर्नुभयो दिदी दुर्गाले, हामी यस्तो भवन बनाउँदैछौँ जहाँ पोजिटिभली हामी सबै रिचार्ज हुन सक्छौँ भन्नुभएको छ। पर्यावरणीय रूपले पनि अन्य विविध रूपले पनि एउटा नमुना भवन त्यो हुनेछ। त्यसको निम्ति त्यो छिटो बनोस्, तीव्रतापूर्वक सहयोगहरू जुटोस्, यही शुभकामना, यही अपेक्षा गर्दै यहाँहरूको यो भवन शिलान्यास कार्यक्रम भव्यतापूर्वक सफल होस् भन्ने शुभकामना पनि दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। फेरि यहाँहरू सबैलाई ओम शान्ति, धन्यवाद।
ईश्वरीय सदस्य महानुभावहरू, एवं यस संस्थाका शुभेच्छुक महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाएर उहाँहरूप्रति आभार व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने म कति पनि ढिलो नगरिकन हाम्रो यस भवन निर्माणमा आफ्नो आर्थिक सहयोग प्रदान गर्ने वचनबद्धता प्रदान गर्नुहुने विभिन्न महानुभावहरूको नामहरू म पढ्न गइरहेको छु। सरला खड्का एवं सावित्री खड्का मजेरी पाटन पोखरा 14 बाट रु 25,50,000 दिने वचनबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नाम नबताउने गुप्त सहयोगको रूपमा हामीलाई प्रदान गर्नुभएको छ रु 21,21,121 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यस पोखरा स्थित ईश्वरीय विश्वविद्यालयका लामाचौर शाखाका सम्पूर्ण ईश्वरीय परिवारको तर्फबाट, ईश्वरीय सदस्यहरूको तर्फबाट रु 21,21,000 सहयोग गर्ने वचनबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी दिल्लीराम सिग्देल, टिका सिग्देल नयाँ बजारबाट रु 10 लाख प्रदान गर्ने वचनबद्धता प्रदान गर्नुभएको छ। उहाँप्रति पनि धेरै धेरै धन्यवाद। त्यसै गरी गमबहादुर गुरुङ, तिलकुमारी गुरुङ, लेखनाथ अरगाउँ पोखरा 27बाट रु 2 लाख प्रदान गर्नुभएको छ। त्यसै गरी शर्मिला श्रेष्ठ साइप्रस विदेशबाट हुनुहुन्छ, उहाँ रु 1 लाख प्रदान गर्नुभएको छ। त्यसै गरी शेरबहादुर गुरुङ, बत्ती कुमारी गुरुङ पोखरा 13 कुणरबाट रु 1,21,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
जोरदार तालीबाट सुन्दर नृत्यका कलाकारहरूलाई आभार प्रकट गर्नेछौँ। महिषासुर।
खाता खोले, अघि को कोले खोले त्यहाँ सुनाइयो पनि, कसैले गुप्त रीतिले यहाँ राखे पनि। वास्तवमा हामी देख्छौँ, म यहाँलाई केवल हजुरहरूले बोलेको त मैले सुन्न सक्दैन, तर हात उठाएर देखाइदिनु होला। म केही क्वेसन गर्छु हजुरहरूलाई। यहाँ जो पनि उपस्थित हुनुहुन्छ, जसको ब्याङ्कमा खाता छैन हात उठाउनु त, भएको भने छैन है, नभएको जो हुनुहुन्छ हात उठाइदिनु। हेर्नुहोस् यहाँ कति थोरैजना, 3-4 जना मात्रै हुनुहुन्छ है, बाँकी सबैको खाता छ। हात उठाउन लगाम भने कसैले देख्नुहुन्छ कि भनेर गुप्त राखिन्छ नि, फेरि नउठाउनु होला। त्यस कारणले नभएकोलाई मात्रै उठाउनु भने मैले, होइन, सबैको खाता छ। यस्तो खाता हामी राख्छौँ जो श्रीमानको श्रीमतीलाई थाहा हुँदैन, हो कि होइन हजुर? श्रीमतीको श्रीमानलाई थाहा हुँदैन, छोराको बाउलाई थाहा हुन्न, बाउको छोरालाई थाहा हुन्न। गोप्य के त्यो ब्याङ्क, एभरेस्ट ब्याङ्क, नेपाल ब्याङ्कको अगाडि बोर्डमा फलानाले यति जम्मा गर्यो भनेर लेखेको हुन्छ त? हुँदैन। तर हामीले कहीँ पनि सहयोग गर्छौँ भने हामीले के चाहन्छौँ, त्यहाँ चाहिँ ताम्रो पत्रमा, पितलको पत्रमा चाहिँ नाम लेखेको हुनुपर्छ। जसले धेरै नाम धेरै दियो उसको चाहिँ नाम हुनुपर्छ। अरू सबै ठाउँमा नाम हुन्छ, जसले नामको लागि दिन्छ उसको नाम हुन्छ, तर यो कामको लागि हजुर माना जम्मा, जसरी ब्याङ्कमा जम्मा गर्दा गुप्त हुन्छ नि, गुप्त रूपले कसैलाई थाहा छैन, जम्मा जसले गर्छ उसको ब्याज बढिरहेको हुन्छ, होइन र हजुर? अँधेरोमा खाना खाए पनि त पेट त उसैको भर्छ होला नि, जसले खाएको छ। सबैले नदेखे पनि पेट त उसको भरेकै हुन्छ। एक्लै खायो भने, देखेर खाए पेट भर्ने, लुकेर खाए नभर्ने त होइन। त्यस कारणले यो पनि यस्तो सबैभन्दा छुट्टै किसिमको ब्याङ्क हो ईश्वरीय ब्याङ्क, होइन, जहाँ गुप्त दान भन्छ नि, दाहिने हातले गरेको बायाँ हातलाई थाहा नलागोस्। यदि हामीले पाउने हो भने एउटा प्रकृतिको नियम छ। मकैको दाना मैले सोच्छु, म आफै चिन्तन गर्छु, मकैको दाना एउटा एउटा खेतबारीमा छर्यो भने त्यो मकैको बिरुवाले अनि कति घोँगा दिन्छ, हिसाब गरौँ, त्यो घोँगामा 4-5वटा घोँगामा कतिवटा दाना हुन्छ। धरतीले पनि कुनै पनि धानको मकैको बिउ छर्दाखेरि प्रकृतिले पनि कैँ गुणा बनाएर दिन्छ र हामीले बनाएको ब्याङ्कले पनि हामीलाई धेरै ब्याज बनाएर दिन्छ। त यो त ईश्वरीय ब्याङ्क हो जहाँ धेरैजनाको सुधार हुन्छ। डिप्रेसन भएको, मनस्थिति पनि बिग्रेको, दुखी भएको, अघि भने नि हस्पिटल, दुखी हुँदै आउँदै खुसी हुँदै जान्छन्। पेट दुखेको सुई लगाइदियो, गण्डकी हस्पिटलमा गएर लगाइदिन्छ। मन दुखेको सुई छ हजुर कहीँ? कुनै हस्पिटलमा छैन, मणिपालमा पनि छैन। यहाँको ठुलो हस्पिटल मणिपाल होला, त्यहाँ पनि छैन। त्यस कारणले ईश्वरीय विश्वविद्यालयमा आयो भने, मन दुखेर आयो भने त्यो सब ठिक हुन्छ, खुसी हुँदै जानुहुन्छ। नभए आएर हेर्नुहोस् एकचोटि, मन बेसरी दुखेको बेला। त्यस कारणले मैले यो भन्न चाहन्छु कि वास्तवमा यो ईश्वरीय विश्वविद्यालय, हामी कोही विदेशबाट झरेको होइन, भारतबाट आएको होइन, हामी त यहीँको हो। म पनि पहिला यहीँ सेवा गरेर गएको, हामी सबै नेपालकै चेलीबेटी, केवल सेतो ड्रेस मात्रै हो के, ड्रेस मात्रै परिवर्तन। किन भन्दा तपाईँहरूलाई थाहा छ, शान्तिको लागि परेवा शान्तिको उडाउँछौँ, परेवा मात्रै उडाएर शान्ति त हुने होइन नि, कर्म नै शान्तिको गर्नु पर्यो नि। त्यो यो सेतो भनेको चाहिँ कुनै रङै मिक्स छैन, ओरिजिनल कलर के। त्यस कारणले सेतो सेतोलाई समानताको भावना आयो। भोलि के लाउने चिन्ता छैन, दुई जोडी लुगा भए जहिले पनि धुँदै लाउँदै सधैँ एउटै आनन्द छ। धेरै रङ्गीन हुनेलाई जहिले पनि त्यही लाएर आयो भने चिन्ता हुन्छ, पैसा धेरै खर्च हुँदैन हजुर। त्यही भएर हाम्रो सिद्धान्त छ, सादा जीवन उच्च विचार, यही जीवनको मुख्य आधार। हामीले खर्च लाउन खानमा होइन हजुर, सेवामा लगाउँछ। हामीलाई खर्चै छैन, न गहना लाउनु छ, गुणको गहना लगाउँछौँ। अब एकदम लाखौँ रुपियाँको गहनाले यहाँ सजिएको छ, एकदम अभिमानी छ, मुख फुल्लिएको छ, रिस उठेको छ भने ऊ राम्रो देखिन्छ? देखिँदैन। तर हामी केही लगाउँदैनौँ। अहिले बजारमा हिँड्यो भने लाख रुपियाँको गहना लाउनेलाई हेर्दैनन्, हामी सेतो लुगा लाउनेलाई सबैले हेर्छन्। हिरो को भयो त? सेतै लुगा लाउने भयो। त्यस कारणले यो सेतो लुगा लाएपछि मलाई एउटा राष्ट्रिय गीत छ नेपालको, यो नेपाली शिर उचाली अन्धकारमा चम्किन्छ। त्यो पहिला बच्चामा गाउने गर्थ्यौँ, अहिले त्यसको अर्थ सहित यति गर्व लाग्छ। हामी नेपाली चेली, नेपाली भनौँ छोरा छोरी सबै छौँ यहाँ। त अँधेरोमा पनि हिँड्दाखेरि कसैको नियत नराम्रो हुन्न कि हामीलाई देख्छ, बल्कि भाग्छन्, सेतो लुगा लगाएको के हो भनेर भाग्छन् बल्कि। त हामी सबै हामी देखेर नराम्रो भावना भएको भाग्छन्। भाग्दा यो नेपाली शिरो उचाली कहिले कहिले गाउँघरमा सेवा गर्न जाँदा हिँड्नुपर्छ, यो नेपाली शिरो उचाली अन्धकारमा चम्किन्छ भन्दै मजाले ईश्वरको यादमा हिँडिन्छ कि। त्यस कारणले।
जोरदार तालीबाट यस सुन्दर नृत्यका लागि ब्रह्मकुमारी बहिनीजीहरूलाई हामी हार्दिक आभार।
अझ सुन्दर बनाऊ, यो मेरो एउटा लक्ष्य हो, गण्डकी प्रदेश सरकारको एउटा लक्ष्य हो। दोस्रो लक्ष्य हाम्रो के छ भने हाम्रो प्रदेशलाई चाहिँ एउटा शान्त प्रदेश, शान्त कुन कुन अर्थमा होला? जहाँ विभेद हुँदैन, जहाँ अन्याय हुँदैन, जहाँ अत्याचार हुँदैन, जहाँ कानुनको शासन पालना भइरहेको हुन्छ, जहाँ सबै कुरा जनतालाई थाहा हुन्छ, जहाँ चाहिँ तपाईँ हामी भन्छौँ पारदर्शी शासन प्रणाली, सुशासनका माध्यमबाट त्यस्तो चाहिँ सबै कुरोले चाहिँ व्यवस्थित भएको एउटा समाज, एउटा प्रदेश निर्माण गर्न खोजेका छौँ। यो त हाम्रो प्रारम्भ मात्रै हो, धेरै समय लाग्छ, बेग्लै कुरा हो। तर हाम्रो लक्ष्य गण्डकी प्रदेशलाई शान्त प्रदेशको रूपमा, व्यवस्थित प्रदेशको रूपमा स्थापित गर्ने भन्ने हो। शान्त प्रदेश स्थापना गर्नको लागि भ्रष्टाचार मुक्त हुनुपर्ने होला, गरिबीको अन्त्य गर्नुपर्ने होला, यहाँ रहेको सबै खालको चाहिँ विभेदहरूको अन्त्य गर्नुपर्ने होला। जे खालको छ नि यहाँ उहाँहरूले पनि भन्नुभएको छ, धर्म, जाति, भाषा, क्षेत्र सबैको आधारमा हुने सबै खालका चाहिँ अन्यायहरूलाई, विभेदहरूलाई अन्त्य गर्ने, त्यो गरेर मात्रै यो समाज भयमुक्त, त्रासमुक्त, यहाँ चाहिँ एकले अर्कोलाई सम्मान गर्ने प्रदेशको रूपमा स्थापित हुन सक्छ होला। त्यसैले त्यस्तो प्रदेश, शान्त प्रदेश स्थापना गर्न खोजेका छौँ हामीले। हाम्रो चाहिँ सरकारको माध्यमबाट भने त धेरै जसो चाहिँ भौतिक समृद्धि कसरी ल्याउने, भौतिक रूपमा या राजनीतिक रूपमा या कानुनी रूपमा चाहिँ जहाँ जहाँ विभेद छ त्यसको अन्त्य कसरी गर्ने भन्ने कुरा हुन्छ। र साथै हामीले हाम्रो प्रदेशलाई सबैभन्दा समृद्ध प्रदेश, वैभवशाली भन्नु, सबै कुरामा संस्कृतिमा समृद्ध, यहाँ चाहिँ तपाईँको भौतिक रूपले चाहिँ समृद्ध, यहाँ आर्थिक रूपले समृद्ध, राजनीतिक रूपले सबभन्दा समृद्ध प्रदेश, त्यस्तो प्रदेश जहाँ चाहिँ सबै कुराको चाहिँ परिपाटी पुगेको, सबै अङ्गको विकास भएको, सबै ठाउँको विकास भएको एउटा प्रदेश, सबै चाहिँ मानिसको चाहिँ एउटा विकास भएको एउटा प्रदेशको रूपमा चाहिँ हामीले भनेका छौँ। त्यस कारणले यो प्रदेश भनिरहँदाखेरि हामीले के भनेका छौँ, अहिले हाम्रो प्रदेशमा 14.5% जति मान्छेहरू गरिबीको रेखामुनि छ। अब 5 वर्षभित्रमा त्यसलाई 7%मा झार्ने, अबको 2030मा पुग्दाखेरि हामी गण्डकीलाई गरिब मुक्त प्रदेशको रूपमा चाहिँ स्थापित गर्ने, त्यसले पनि एउटा शान्त प्रदेश चाहिँ गण्डकी प्रदेश बनाउने क्रममा सहयोग पुग्छ, एउटा समृद्ध प्रदेश पुर्याउन चाहिँ सहयोग पुग्छ भन्ने छ हाम्रो। हाम्रो प्रदेश अहिले पनि केही न केही भोकमरीले चाहिँ यहाँ चाहिँ 12 महिना चाहिँ पेटभरि खाना नपाउने मान्छेहरू पनि छन् यहाँ। उनीहरूको पेटमा पनि हाम्रो गणतन्त्र, हाम्रो लोकतन्त्रको राग र ताप पुग्नु पर्यो भन्ने मान्यताका आधारमा हामी काम गरिराखेका छौँ। तर यो सबै चाहिँ भौतिक समृद्धिसँग जोडिएको विषयहरू हामीले गरिरहेको छौँ। त्यसैले आर्थिक समृद्धि आज हाम्रो चाहिँ प्रदेशमा $1047 छ। हामीले भनेका छौँ अबको चाहिँ 5 वर्षभित्र हामी $1956 पुर्याउने र अबको 25 वर्षभित्र हाम्रो प्रदेशको प्रति व्यक्ति आम्दानी समृद्धिका हिसाबले नेपालको सबभन्दा बढी र सङ्घीय नेपाल सरकारले $12,500 प्रति व्यक्ति आम्दानीको रूपमा लैजाँदाखेरि गण्डकी प्रदेश जस्तो एउटा चाहिँ सभ्य प्रदेशले, एउटा शान्त प्रदेशले, एउटा समृद्ध प्रदेशले $15,000 बराबरको चाहिँ प्रति व्यक्ति आम्दानी भएको योगदान दिन सकेन भने राष्ट्रिय लेभलको 12,500 पुर्याउने कुरा गाह्रो छ। त्यसैले हाम्रो समृद्धिलाई हामी त्यहाँ मापन गरेका छौँ र हाम्रो प्रदेशमा अब यो 2 वर्षभित्र आधारभूत खानेपानीको सुविधा नपुगेका गाउँहरू, जहाँ अहिले पनि मान्छेहरू खोलाको पानी खाइरहेका छ, जहाँ अहिले पनि जनताहरू चाहिँ नागरिकहरू चाहिँ कुवाको पानी, इनारको पानी खाइरहेका छ, यो कुवाको पानी, इनारको पानी, खोलाको पानी खाने जुन परिस्थिति त्यसबाट मुक्त गरेर 2 वर्षभित्र आधारभूत खानेपानीको प्रबन्ध गर्ने र 5 वर्षभित्र सबै घरमा, प्रत्येक घरमा एउटा धारा भएको प्रदेशको रूपमा अनि मात्रै हामीले भन्न सकौँ हाम्रो प्रदेश सबैले चाहिँ पानी खाएको प्रदेश, सबै जनताको घरमा चाहिँ पानी पुगेको प्रदेश, त्यस्तो प्रदेशको रूपमा स्थापित गर्न खोजेका छौँ हामीले। स्वाभाविक रूपमा यो सबै कुरा गर्दा गर्दै पनि गण्डकी प्रदेश अर्को चाहिँ हिसाबले के चाहिँ छ भने हाम्रो प्रदेश अरू धेरै प्रदेश, अरू प्रदेशभन्दा अलिक बढी औसत आयु भएको सुरक्षित छु, म तनावबाट मुक्त छु, म व्यभिचारबाट मुक्त छु, म दुराचारबाट मुक्त छु, म भ्रष्टाचारबाट मुक्त छु, या यो समाजमा जे विकृति र विसङ्गति आज हाम्रो सामु छ त्यसलाई अन्त्य गर्ने कुरा अख्तियारले मात्रै सक्दो रहन्छ नि। देख्यौँ नि त हामीले, हामीले स्थापना गरेको अदालतले मात्रै अन्त्य गर्न सक्दो रहन्छ नि, हामीले यो पनि देख्यौँ नि त।
हाम्रो आज सेना प्रहरी या चाहिँ हाम्रो जो ब्युरोक्रेसी चाहिँ या हाम्रो सतर्कता केन्द्र जे छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि, घुसखोरीलाई चाहिँ नियन्त्रण गर्नको लागि, अन्याय अत्याचारलाई नियन्त्रण गर्नको लागि, न्याय सम्पादन गर्नको लागि हामीले यत्रा संरचनाहरूमा यति धेरै खर्च गरेका छौँ सरकारले, तर पनि आज चाहिँ हामीले खोजेको शान्ति प्राप्त गर्न सकेका छैन। त्यसमा थपिनु पर्ने कुरा के रहेछ भनेदेखि आध्यात्मिक चेतनाका माध्यमबाट, दैवी शक्तिका माध्यमबाट पनि भनौँ न, दैवी शिक्षाका दीक्षाका कारणले